2081 को रेगुलर क्वेसन्सको प्र्याक्टिस गर्छौँ। पहिला सुरुमा हामी एमसिक्यूहरू हेरौँ। एमसिक्यूमा चाहिँ हेरौँ त ल, क्वेसन नम्बर 1मा के भनेको छ भन्दाखेरि the number of combinations of n things taken r at a time is भनेको छ हैन। अब कम्बिनेसन्स भनेपछि के हो त? सिएन कमा आर हो हैन। एन छ, n things taken r time भनेपछि एन फ्याक्टोरियल बाई के हो त? N minus r factorial r factorial भनेपछि के त कुनमा छ अप्सन? अप्सन सीमा छ है। N factorial by r factorial n minus r factorial. Okay, question number 2 मा हेरौँ। The polar form of the complex number 1 plus I 1 minus I by 1 plus I is भनेको छ। हेर्नुहोस् है, भनेपछि अब यसलाई चाहिँ पोलार फर्ममा लानु पर्यो। पोलार फर्म भनेको के हो त भन्दाखेरि हेर्नुहोस् है, पोलार फर्म भनेको त जेड इक्वल टु के हो रे? R cos theta plus I sine theta हो। आर र के त थिटाको भ्यालु चाहियो। त्यसो भने हामीले यहाँनिर जेड इक्वल टु के छ हामीसँग? 1 माइनस I छ, 1 प्लस I भयो। अब यो त ए प्लस आइबीको फर्ममै छैन, पहिला फर्म बनाऊ। फर्म बनाउने भने के गरौँ? रेसनलाइज गरौँ है। भनेपछि 1 माइनस I denominator rationalise गर्ने भने 1 माइनस I भयो। यो भनेको माथि के हुने भयो? 1 माइनस आईको whole square by 1 minus I square हुने, 1 स्क्वायर I square हुने भयो। यो भनेको यसलाई खोलिदिउँ त, 1 minus 2i plus I square whole by के त यो भनेको 1 भइहाल्यो, माइनस माइनस 1, यो आई स्क्वायरले माइनस 1 दिन्छ भनेपछि यो माइनस 1 र 1 के गरौँ? क्यान्सल गरौँ। माथि 2i बच्छ, मुनि के भयो? 2 भयो। 2 2 पनि के गरौँ? क्यान्सल गरौँ। भनेपछि जेड इक्वल टु त के भयो त हामीलाई भन्दा माइनस I आयो। यो भनेको त के हो त? 0 प्लस माइनस 1 आई हुने भयो हो। त्यसो भने त अब यो त अर्डर पेयरमा कस्तो थियो? 0 कमा माइनस 1 दियो हेर्नुहोस्। त्यसो भने त यसको एङ्गल कति हुन्छ भने हामीले यहीँ थाहा भइहाल्छ। यसलाई क्वाड्रेन्ट बनाउने first quadrant, second quadrant, third quadrant, fourth भनेपछि 0 कमा माइनस 1 भनेपछि कहाँ पऱ्यो? यतातिर पऱ्यो। यो भनेको कति हो? 0 डिग्री। यो भनेको 90, यो भनेको 180, यो भनेको त 270, यो फेरि कति भयो त? 360 भयो। भनेपछि कुन लाइनमा पऱ्यो? 270 लाइनमा पऱ्यो। भनेपछि कति छ हामीसँग? 270। एङ्गल कति हुने भयो त? Theta equal to 270। त्यसो भने के हो त? यसमा ल राखिदिने हो भने त है। अब आर पनि निकाल्न सकिन्छ, अथवा आर निकाल्ने भने के त? R equal to root under x square plus y square भनेको कति? 0को स्क्वायर, 0को स्क्वायर प्लस माइनस 1को स्क्वायर, यो भनेको त रुट अन्डर 1, यो भनेको 1 आयो। भनेपछि यहाँ आरको ठाउँमा कति राख्ने भयो? Z equal to 1 cos theta कति आयो? 270 प्लस I sine 270। भनेपछि कुन रहेछ अप्सन? अप्सन डी रहेछ। ल हेर्नुहोस्, अब यहाँबाट होइन अर्को तरिका निकाल्छु भने पनि पाइन्छ। टेन थिटा भनेको के हो त? Tan theta equal to y by x. Okay, y भनेको कति छ हामीसँग? माइनस 1 बाई एक्स भनेको कति छ हामीसँग? 0। समथिङ बाई 0 के त? इन्फिनिटी। भनेपछि थिटा इक्वल टु कति भयो? 90ले दिन्छ इन्फिनिटी, अर्को 270ले दिन्छ होइन। 90ले चेक गर्नुहोस्, यो फर्म आउँदैन, माइनस I भन्ने फर्म आउँदैन होइन। 270ले चेक गर्नुहोस्, ट्याक्कै त्यही आउँछ। In a triangle ABC, A equal to 1, B equal to root 3, C equal to कति छ? 30। Which one of the के the following is the type of triangles भनेको छ। हेर्नुहोस् है, अब हामीलाई चाहिँ अब आइसोसेलेस हो कि होइन, इक्विलेटरल हो कि राइट ट्रायङ्गल हो कि आइसोसेलेस ट्रायङ्गल हो कि के हो भनेर थाहा पाउनुको लागि त हामीलाई त यो ट्रायङ्गल छ भने हेर्नुहोस् है, यो ट्रायङ्गल छ भने हामीलाई एउटा सी दिएको छ अनि अर्को कति दिएको छ? ए र बी दिएको छ। भनेपछि अब अर्को साइड कस्तो हुन्छ र अर्को दुईवटा एङ्गल कस्तो हुन्छ थाहा पाउनु पऱ्यो पहिला हामीले, त्यो कुरो अलिकति ख्याल गर्ने है। त्यसमा नि हामीलाई यहाँ के दिएको छ? एङ्गल सी दिएको छ अनि ए र के दिएको छ? बी दिएको छ। भनेपछि हामीले कस सीबाट जाउँ। कस सी भनेको के हो त? A square plus B square minus C square by के त? 2ab हेर्नुहोस् है त। अब कस सी भनेको छ कस 30 राखौँ, ए स्क्वायर भनेको 1को स्क्वायर प्लस रुट 3को स्क्वायर होइन, माइनस सी स्क्वायर बाई कति भयो त हामीलाई? 2.1.√3। ओके, कस 30 भनेको कति हो हामीलाई भन्दा root 3 by 2, root 3 by 2 equal to यो 1 plus 3 minus C square by 2 root 3। यो रुट 2 2 2 के गरौँ? क्यान्सल गरौँ। यो 3 रुट 3 उता जाने भने के हुने भयो त? रुट 3 रुट 3 3, यो भनेको कति भयो त? 4 minus C square. Therefore सीको भ्यालु कति आयो त? 1 आयो।
अब सीको भ्यालु 1 रहेछ। अब हामीलाई एङ्गल, अब एङ्गल थाहा पाउनु पऱ्यो। यो सी र के त, सी र ए त इक्वल आइसक्यो, हेर्नुहोस् है, दुईवटा साइड त इक्वल आइसक्यो, सी र ए इक्वल आइसक्यो, दुईवटा साइड इक्वल भएर एउटा 90 डिग्री भयो भने त आइसोसेलेस ट्रायङ्गल भन्न पाइयो होइन। अब यो अलिक फास्ट गरेर आइसोसेलेस ट्रायङ्गललाई टिक लगाइदिए पनि भइहाल्यो। अब होइन एङ्गल निकाल्ने हो भने त के हो त? अब एङ्गल निकाल्नलाई अब साइन के हो त B by B equal to के त साइन सी बाई सी गर्ने भन्दा साइन बी बाई बी भनेको कति छ हामीसँग? साइन बी त निकाल्न पर्ने हो, बी भनेको कति छ हामीसँग? बी भनेको √3 होइन। साइन सी भनेको कति हो? सी एङ्गल कति छ हामीसँग? 30। साइन 30 भनेको 1/2 ल बाई सी भनेको 1, यसलाई उता मल्टिप्लाई गरिदिने भने के त sine B equal to √3 by 2 है, √3 बाई 2। त्यसो भने अब कतिको भ्यालु यो भनेको बी इक्वल टु 60 भयो, बी इक्वल टु 60। अब हामीलाई ए को के अरे सीको भ्यालु कति छ? 30 छ, सीको भ्यालु 30 छ भनेपछि ए भनेको त कति हो त? 180 माइनस यो दुइटा घटाइदिउँ न होइन, 30 प्लस कति त 60 भनेपछि यो 90 भयो, 180 माइनस 90 भनेको 90, एउटा एङ्गल 90 डिग्री आयो र दुईवटा साइड इक्वल आयो भनेको आइसोसेलेस के त ट्रायङ्गल भन्न पाइयो।
If a conic section has eccentricity E equal to the a square plus b square by a। अब इसेन्ट्रिसिटी ख्याल गरौँ है। इसेन्ट्रिसिटी थाहा पाउनको लागि त हामीलाई पहिला हाइपरबोला र प्याराबोला के अरे हाइपरबोला र इलिप्सको इक्वेसन थाहा पाउनु पर्यो। हाइपरबोला के अरे इलिप्सको इक्वेसन भनेको x square by a square plus y square by b square equal to 1 हुन्छ। हाइपरबोलाको इक्वेसन के हुन्छ भने x square by a square minus के त वाइ स्क्वायर बाई के त b square equal to 1 हुने भयो। अब यहाँ प्लस भयो भने इसेन्ट्रिसिटी माइनस हुन्छ, यहाँ माइनस भयो भने इसेन्ट्रिसिटी के हुन्छ? प्लस हुन्छ। भनेपछि हाम्रो इसेन्ट्रिसिटी केमा दिएको छ? यो बिचमा प्लसमा दिएको छ, हुन्छ है, प्लसमा दिएको छ। भनेपछि हाइपरबोलाको के हो त इक्वेसन बन्दो रहेछ भने थाहा भइसक्यो। अब हाइपरबोलाको इक्वेसन ए पनि हो, हाइपरबोलाको इक्वेसन के हो? डी पनि हो। यो बी र सी गयो, उडिहाल्यो है। अब ए र डीमा कुन चाहिँ हो थाहा पाउनु पर्यो। अब हामीले के भनेको छौँ? आरएचएसमा 1 भयो भने, आरएचएसमा 1 भयो भने के हुन्छ? Eccentricity E equal to के हुन्छ त? रुट अन्डर 1 प्लस के हुने भयो त? B square by A square हुने भयो। यदि आरएचएसमा -1 भयो भने चाहिँ ई इक्वल टु के त? Root under 1 plus A square by के त बी स्क्वायर हुन्छ भनेको। अब यहाँ मुनि हामीलाई के छ? ए छ। मुनि ए छ भनेपछि यसलाई एलसिएम लिँदा त मुनि ए कसको आउँछ? यो वालाको आउँछ आउँदैन? भनेपछि आरएचएसमा के हुन्छ त? 1 हुँदो रहेछ कि आरएचएसमा -1 हुँदो रहेछ भन्दाखेरि आरएचएसमा के त -1, ए चाहिँ के तपाईँको एन्सर भयो, बी पनि गयो है। अब यसलाई एलसिएम लिने हो भने के हुनु भयो? यतिलाई यो भनेको चाहिँ रुट अन्डर के हो त? A square plus B square भयो, अनि ए स्क्वायर मुनि भएपछि रुट अन्डर बाहिर आउँदाखेरि ए भयो। दिएको के छ? E equal to root under के त A square plus B square by A दिएको छ। भनेपछि कुन इक्वेसन, कोनिक सेक्सन कुन इक्वेसन रहेछ त? हाइपरबोलाको इक्वेसन रहेछ। हाइपरबोलाको इक्वेसन भने आरएचएसमा कुन रहेछ? 1 रहेछ। आरएचएसमा -1को चाहिँ के हुन्छ तपाईँको? यो वाला हुन्छ। मुनि बी आयो भने चाहिँ यो डी हुन्छ है, मुनि बी आयो भने चाहिँ अप्सन डी हुन्छ।
फाइभमा जाउँ। फाइभमा के भनेको छ? ए भेक्टर इक्वल टु दुईवटा भेक्टर दिएको छ, which of the following is the angle between the के त दिस भनेको छ। भनेपछि ए भेक्टर भनेको कति दिएको छ? I vector plus J vector दिएको छ। यो भनेको त 1, 1, 0 भयो होइन। यसको म्याग्निट्युड ए भनेको के हो त? रुट अन्डर के त 1 स्क्वायर प्लस 1 स्क्वायर हो नि त होइन, प्लस 0 स्क्वायर, यो भनेको त रुट अन्डर 2 आयो है। त्यसरी बी भेक्टर भनेको कति दिएको छ? J vector plus K vector, यो भनेको कति दिएको छ हामीलाई? 0, 1, 1। बी भेक्टर भनेको बीको म्याग्निट्युड भनेको के हो त? त्यसो भने बी भनेको चाहिँ त्यही हो, यसको नि 1 1 भयो भने चाहिँ 0को स्क्वायर प्लस 1को स्क्वायर प्लस 1को स्क्वायर, यो भनेको नि के भयो त? रुट अन्डर 2 नै आयो। अब हामी ए डट बी निकालौँ, ए डट बी निकालौँ। ए डट बी भनेको त 1, 1, 0 dot 0, 1, 1, यो भनेको के त 1 इन्टु 0 0 होइन, 1 into 1 1 plus 0 into 1 के त 0 भनेपछि 1 आयो। भनेपछि cos theta equal to A vector dot B vector by AB हो होइन। अब cos theta equal to A vector dot B vector भनेको 1 बाई ए भनेको छ रुट टू, रुट टू दुईवटा रुट टू भनेपछि रुट टू रुट टू भनेको के हो त?
1/2। कस कतिको भ्यालु 1/2 हो? थिटा इक्वल टु 60को value, cos 60 value 1/2 भनेपछि एङ्गल कति रहेछ? बी 60 रहेछ। Let the के भनेको छ? A and B be two dependent in के डिपेन्डेन्ट इभेन्ट्स भनेको छ। A equal to 0.5, B equal to 0.75, होइन? अनि PA intersection B equal to 0.4। What is the value of के त पिए स्ल्यास बी भनेको छ। हेर्नुहोस् है, भनेपछि के त तपाईँलाई पिए स्ल्यास बी भनेको कन्डिसनल प्रोबाबिलिटी हो। भनेपछि बी हेज के त अलरेडी अकर, ए को चाहिँ प्रोबाबिलिटी निकाल्न पर्ने हो। त्यसो भने प्रोबाबिलिटी अफ के त ए इन्टरसेक्सन बी बाई के हो त पी पछाडि जे छ त्यो डिनोमिनेटरमा हुन्छ भनेर पढाएको छ हामीले बी। ओके, त्यसो भने कति छ हामीसँग? पिए इन्टरसेक्सन बी भनेको कति छ हामीसँग? पिए इन्टरसेक्सन बी भनेको कति छ हामीसँग? पी इन्टरसेक्सन बी भनेको 0.4 छ, 0.4। पिबी भनेको कति छ? 0.75। यसलाई क्यालकुलेटर हान्नुहोस् भनेपछि 8/15। भनेपछि अब हामीलाई यहाँ के भनेको छ? इक्वल टु पिबीसँग हुन्छ अरे, होइन? Less than P A intersection B रे, होइन? Less than B slash A रे, होइन? Equal to B slash A भनेको छ। भनेपछि यो भनेको कति हो? यो भनेको 0.53, 0.53 भनेपछि बी भन्दा सानो हो, less than equal to B भनेर छ। यो हुँदै भएन, इक्वल टु बीसँग आएन, होइन? अब less than P A intersection B, A intersection बीसँग less than यो पनि होइन, होइन? 0.4 आयो, यो 0.53 भयो। Less than B slash A रे equal to B slash A रे, के होला? बी स्ल्यास ए पनि निकाल्नु पऱ्यो हामीले। भनेपछि अब बी पिबी स्ल्यास ए भनेको P A intersection B by के त पिए हुन पऱ्यो। ए इन्टरसेक्सन बी भनेको 0.4 बाई अब 0.5 ए भनेको 0.4 बाई 0.5 भनेको कति आउँछ? 4/5, 4/5, यसलाई डेसिमलमा 0.8। ल भनेपछि के त अब यो चाहिँ ए स्ल्यास बी चाहिँ योभन्दा सानो आइहाल्यो, होइन? सी हुन सक्यो, ल सी भयो, होइन? किनभने बी इक्वल छैन, यो 0.8 छ, यो 0.53 छ। भनेपछि 0.8 भन्दा 0.53 के हो? सानो। भनेपछि के त less than B slash PB slash के त ए रहेछ। टेन हाइपरबोलिक इन्भर्स भनेपछि के त के को डेरिभेटिभले tan hyperbolic inverse, tan hyperbolic inverse भनेपछि ए हो। वान बाई के हो त 1 minus x square, tan hyperbolic इन्भर्सको derivative. अब tan inverse of x भन्यो भने चाहिँ के हुन्छ फेरि? टेन इन्भर्स अफ एक्सको चाहिँ 1 by 1 plus x square हुन्छ है। यो कुरा ख्याल गरेर राख्ने। टेन इन्भर्स अफ एक्स भनेको 1 by 1 plus x square, tan hyperbolic inverse of x भनेको चाहिँ के त 1 by 1 minus x square. अब होइन जानिँदैन, अब यो ठ्याक्कै याद छैन भने सल्भ गर्न सकिन्छ है। कसरी सल्भ गर्ने? Y equal to tan hyperbolic inverse of के त एक्स लेख्ने। यो अब बोथ साइड टेन हाइपरबोलिक राखिदिने हो भने के हुने भयो त tan hyperbolic of y equal to के त एक्स भयो। अब यसलाई डेरिभेटिभ गरिदिउँ। यसलाई डेरिभेटिभ गर्ने भने त सेक के त hyperbolic square y dy by dx, डिएक्सको derivative 1 है। त्यसो भने यसलाई उता कटाइदिने भने त dy by dx equal to 1 by sec hyperbolic square of के त वाइ भयो। अब हाइपरबोलिकको केसमा फेरि के हुन्छ भने sec hyperbolic square of y plus tan hyperbolic square of के हो त why equal to 1 हुन्छ। भनेपछि sec hyperbolic square of y भनेर के भन्नु पायो त dy by dx equal to 1 by 1 minus tan hyperbolic in square of के त वाइ भयो। यो भनेको 1 by 1 minus tan hyperbolic of y भनेको त कति लिएको छ हामीले यहाँनिर? एक्स लेख्दो रहेछ। भनेपछि के त एक्सको स्क्वायर लान्छ। भनेपछि टेन हाइपरबोलिक इन्भर्सको के त डेरिभेटिभ के हुँदो रहेछ त 1 by 1 minus x square हुँदो रहेछ। Which one of the के त following is equal to this भनेको छ। यो इक्वल टु कति हुन्छ अरे? अब हामीलाई के छ गिभन लिमिट के हो त त्यसो भने x tends to 1 by 2 tan pi x by sec square के हो त पाई एक्स भनेको छ। टेनको ठाउँमा पाई एक्सको ठाउँमा कति 1 बाई 2 राख्यो भने टेन पाई हुन्छ।
टेन पाई भनेपछि के त पाई बाई टू हुन्छ, त्यो भनेको टेन 90 भनेको इन्फिनिटी आइहाल्यो, भनेपछि इन्फिनिटी बाई इन्फिनिटी हो भने यसलाई मिलाइदिउँ पहिला। अब यो टेन आयो सेक स्क्वायर आयो भने हामी साइन कसमा खोलेर मिलाइदिउँ। टेन हाइपर के टेन पाई एक्स भनेको के त sine pi x by cos pi x whole by one minus cos square के त पाई एक्स। यो स्क्वायरले यो कस काट्दियो भनेपछि यसलाई मिलाइदिने हो भने त लिमिट के हो त x tends to 1 by 2। अब यो कस उल्टिने हो भने त के त साइन के हो नि भयो त साइन के हो त पाई एक्स कस के हो त पाई एक्स। अब त माथि के फर्मै डिनोमिनेटरको फर्मै आएन भने त डाइरेक्टली भ्यालु राख्न पाइयो नि होइन। डाइरेक्ट भ्यालु राख्यो भने साइन के भयो पाई बाई टू भयो, कस के भयो pi by two. Sine pi by two भनेको 90 भनेको वान, कस 90 भनेको जिरो, 1.0 भनेको कति त जिरो। एन्सर जिरो कहाँ छ? अप्सन सीमा छ। ओके, नाइनमा हेर्नुहोस् त, which of the के त following is the angle made by the tangent to the curve this, कुन चाहिँ एङ्गल बन्छ अरे भनेर के दिएको छ 2 y equal to 2 minus x square. अब पहिला त एम चाहियो, स्लोप निकाल्ने त यसलाई डेरिभेटिभ गर्नु पऱ्यो, डेरिभेटिभ गरेर त्यहाँ लगेर पोइन्ट राखिदिनु पऱ्यो। यसको डेरिभेटिभ टु वाईको derivative 2 dy by dx, टूको derivative zero, x derivative two x. त्यसो भने डिवाई बाई डिएक्स भनेको त minus two x by two, two two के गरौँ क्यान्सल गरौँ भनेपछि माइनस एक्स आयो। अब एम भने त डिवाई बाई डिएक्समा लगेर एट पोइन्ट राख्ने, पोइन्ट कति दिएको छ हामीलाई वान दिएको छ, वान। त्यसो भने एक्सको ठाउँमा वान राख्ने भने माइनस वान आयो भनेपछि टेन थिटा इक्वल टु के त एम हो नि त, एम इक्वल टु टेन theta. त्यसो भने एमको भ्यालु कति छ minus one equal to tan theta भयो। अब theta equal to tan inverse of के हो त, टेन इन्भर्स अफ के हो त minus one. Tan inverse of minus one भनेपछि त टेन इन्भर्स अफ माइनस वान भनेको कति आउने भयो क्यालकुलेटर हान्नुहोस्, माइनस 45 आउँछ। भनेपछि एकतालि के गर्नुहोस् वान एट्टीमा माइनस 45 घटाइदिनुहोस्, एकतालि वान एट्टीमा प्लस 45 गरिदिनुहोस् भनेको छु मैले। भनेपछि के त 180 minus 45 भनेपछि कति वान कति 135, 135। अब टेन 135 चेक गर्नुहोस् त, टेन 135 भनेको कति आयो माइनस वान आयो। भनेपछि टेन 135, यहाँ 135 छैन फेरि यहाँ रेडियनमा छ भने यसलाई रेडियनमा लाने के गर्ने 135लाई पाई बाई वान एट्टीले डिभाइड मल्टिप्लाई गरिदिने भनेपछि 135 बाई 180 भनेको कति त 3 by 4, 3 by 4 pi भनेपछि छ कि छैन 3 बाई 4 पाई कहाँ छ यी अप्सन डीमा छ। क्वेसन नम्बर 10मा हेरौँ, which one of the following differential equations gives integrating factors भनेको छ। इन्टिग्रेटिङ फ्याक्टर भन्ने बित्तिकै IF भन्छ हामीले। IF कहाँ आउँछ? लिनियर इक्वेसनमा। लिनियर इक्वेसन भनेको के हो? Dy by dx plus py equal to q, यस्तो फर्मलाई लिनियर इक्वेसन भन्छ हैन। अब यहाँ यो फर्मवाला कुनमा बन्छ हेरौँ। Dy by dx plus py equal to q भन्ने फर्म जुनमा भन्छ त्यसले इन्टिग्रेटिङ फ्याक्टर दिन्छ। भनेपछि यसमा अब बन्ला जस्तो लागेन। यहाँनिर सीमा हेरौँ त, यो बीमा नि बन्ला जस्तो लागेन, डीमा नि बन्ला जस्तो लागेन। सीमा हेरौँ है त, सीमा के भनेको छ साइन स्क्वायर एक्स भनेपछि यो साइन स्क्वायर एक्सलाई बोथ साइड डिभाइड गरिदिने हो भने त के हुने भयो डिवाई बाई डिएक्स यसको प्लस वान बाई के त साइन स्क्वायर एक्स हैन, त्यसपछि y equal to 2 by के त साइन स्क्वायर के त एक्स। भनेपछि त हेर्नु ठ्याक्कै यो फर्म पुगे पुगेन, dy by dx plus py equal to q भनेपछि यसले त के दिइहाल्यो इन्टिग्रेटिङ फ्याक्टर दिन्छ, अप्सन सी। इन्टिग्रेटिङ फ्याक्टर कुनमा पढाएको थियौँ हामीले? सेपरेसनमा पढायो कि होमोजिनियसमा पढायो कि लिनियरमा पढायो कि एक्ज्याक्टमा पढायो भनेर सम्झिनु पऱ्यो। लिनियरमा हो हामीले इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने भनेपछि लिनियर इक्वेसन के हुन्छ? Dy by dx plus py equal to q हुन्छ हो। भनेपछि कुन फर्मलाई dy by dx plus py equal to क्यूको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ त्यसैले इन्टिग्रेटिङ फ्याक्टर दिने हो, त्यो कुरो सम्झिनु पर्यो है। Okay, after using the forward eliminations of the variable in solving system of equations by the Gauss method, the equations change into matrix form will be in भनेको केमा चेन्ज हुन्छ अरे हेर्नुहोस् है। अब lower triangular matrix, upper triangular matrix, identity matrix, symmetric matrix भनेको छ। भनेपछि कुनमा चेन्ज हुने भयो? अप्पर ट्रायङ्गुलर मेट्रिक्समा चेन्ज हुन्छ। The equation change into the के त matrix will be के त in upper triangular matrix.
हामीले यस्तो गर्ने हो नि त। अप्पर ट्रायङ्गुलर मेट्रिक्स कसरी चेन्ज हुन्छ त्यो? अप्पर ट्रायङ्गुलर मेट्रिक्स भनेको चाहिँ यस्तो हो क्या। ल मानौँ यहाँ यसरी मेट्रिक्स आउँछ, यो 1 2 3 आयो होइन, अनि 4 5 आयो, 6 आयो यसरी। अब यो 0 आउँछ, यो 0 0 आउँछ, ल यस्तोमा आउँछ नि त हामीलाई गस इलिमिनेसन। त अब काट्दा त पहिला एक्स थ्री, यो एक्स थ्रीवाला इक्वेसन आउने भयो, यो 0 डट एक्स थ्री के अरे 6 dot x three equal to something आउने हो एउटा लास्टको इक्वेसन। अनि त्यसपछि ल 4 x 2 plus 5 x three equal to कुनै एउटा भ्यालु होला। अनि अब 1 x 1 plus 2 x 2 x 2 plus के त 3 x three equal to एउटा भ्यालु होला। यसरी चाहिँ हामी के गर्छौँ त यस्तो फर्ममा लाने हो नि त गस इलिमिनेसन मेथड त होइन। हो भनेपछि यो कस्तो खालको मेट्रिक्स हो, यो कतातिर ट्रायङ्गल बनायो, यी अप्परतिर ट्रायङ्गल बनायो भनेपछि अप्पर ट्रायङ्गुलर मेट्रिक्स हो। यसले कस्तो फर्ममा दिन्छ त अप्पर ट्रायङ्गुलर मेट्रिक्सको फर्ममा दिन्छ।